खोइ मेरो सोल्टिनी कहाँ छ? आएको सबैको? ए, यहाँ चाहिँ खाजा खाएर चाहिँ अब हामी भालुपहाडमा।
भालु पहाड।
ओ भाइ नमस्कार। ओ मामा। ए, कता गयो अशोक?
ल।
ए, ल दाइ, ल।
ल।
ल, आफ्नो पुर्ख्यौली थलो पञ्चमूल सिरुबारीको गाउँमा ल्होसारको आज पर्व मनाउने क्रममा निरेलीमा सहभागिता जनाउँदै हामी सम्पूर्णका गाउँवासी गाउँतिर अब पञ्चमूलबाट फर्केर गाउँमा गएर अब फेदीको अब पिकनिक स्पटमा गएर हामीले।
जाने ल।
यो अहिले हामी पत्रमा आइपुग्यो।
कस्तो राम्रो मेरो भान्जालाई ल ह्याप्पी ल्होछार ल।
ल ल्होछार शुभकामना ल। ल चण्डीथानमा आइपुग्यो अहिले।
गरेपछि मात्रै अगाडि जानु छ।
ल सिरुबारी गाउँ आइपुग्यो अहिले। यो भयो घरेटी, यो घर भयो सानोको, सानोको हो भने यो सानोको तल यो घर चाहिँ राहुल दो। त्यो टिसो खोला खिचु, टिसो खोलो यहाँ
बर्जे खोला नि
बर्जे खोलो यहाँ पहिला पहिला। ल होमस्टेका अन्त क्याप्टेन रुद्रमान गुरुङ बाजेको शालिगमा यहाँ अब पूजा गर्दै।
यो अलि सेलायो है।
एकदम ठिक छ बहिनी। ल, मेरो फुपूको घर, मेरो फुपूको घर आयो पिचर। सिरुबारी हाउस नम्बर 10 र 11 यहाँ छ। यो चाहिँ हाम्रो मुखियाको घर।
डाक्टर गणेशमान गुरुङको घर।
मुखियाको घर हाम्रो।
हजुर।
सिरुबारीको।
हजुर।
यो हाम्रो दुर्गा माताको यहाँ कोट हो यो।
हजुर। हो।
यहाँ चैते दसैँ र ठुलो दसैँमा बलि दिन्छ, राँगो पाठो काटेर।
ठुलो दसैँ। हजुर, हजुर।
सिरुबारी गाउँको यहाँ यो कालरात्रिमा पहिला पहिला रातभरि, रातभरि यहाँ जागरण गर्थ्यो।
हजुर, हजुर। जागरण गर्ने। भजन गाउनेलाई भजन बजाएर गीत गाउने।
म सानोमा एकचोटि यो छानामाथि गएर बसेको मेरो एउटा याद छ सानोमा।
हजुर, हजुर।
हामीले पञ्चौली हालेको थियो त्यो बेलामा।
हजुर।
कसैले पनि पर्साएर नपर्सेको चाहिँ मैले पानी हालेपछि बल्ल पर्सेको थियो, त्यो मलाई याद छ।
हो। हो, त्यस्तो पनि हुँदो रहेछ।
अरू कसैले पनि एक गगरी पानी सक्यो तर पर्सेन।
हजुरको शुद्ध मनले होइन?
म सानो केटा थियो तर फेरि पनि त्यहाँ
कन्या केटा होइन, शुद्ध मनले तपाईँले पानी कस्तो हालिदिएको होइन?
मैले पानी हालेको, अलिकति टाउकोमा लाने बित्तिकै पर्सेको के, कस्तो याद छ।
हो। मान्नुपर्छ, देवी शक्ति।
दुर्गे माताले रक्षा गर्नु सबैको।
हजुर।
सिरुबारी कुर्ले त्यहाँ थियो, जहाँ टावर देखिएको छ त्यहाँ चाहिँ थियो मेरो घर।
ए, त्यो टेलिफोनको टावर भयो।
त्यो टावरमा थियो मेरो घर।
हजुर।
त्यहीँ जन्मियो हुर्किएको म।
तर
कहाँ हिँडेको तिमीहरू? यो चाहिँ हाम्रो प्रदीप सोल्टी।
हजुर।
ताराको घर।
संयोग खाऊ ब्रेड अनि मोहा खाने। Honey bread.
ओहो, कति मजाको साग रहेछ नि।
Honey bread. Come, come. Breakfast.
यता नि बाउ।
यता पनि बाउ, यता पनि बाउ। सिरुबारीको बुद्ध गुम्बा।
गाउँको अर्ग्यानिक चुलोमा तामाको ताउलीमा पानी बोइल हुँदैछ र यहाँ चाहिँ पिकनिक स्पोट। यो हो पिकनिक स्पोट।
हो, यो सबैजना जो जो भात खाइसक्नु भएको छ, घाममा तापेर नबस्दिनु होला, प्लिज माथि आउनु होला।
अब कुनले कुनले ठुल्ठुलो गाछ खान्छ यहाँ हेर्नु भयो। ल मेरो बहिनी,
यो हाम्रो पाहुना जो हाम्रो घरे गाउँले उहाँहरूलाई बिदाई राम्रोसँग गर्न सकेन भने फेरि हामी पनि विचार गर्दै हुनुहुन्छ, उहाँ पनि टक्सर जानुपर्ने, उहाँले टक्सरमा फेरि यस्तै ल्होसार एटेन्ड गर्नुपर्ने भएको हुँदा हामी छिटो
ल लो ल।
ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार।
ल्होसारमा जाँदाखेरि त माथि तल न।
सिरुबारी सामुदायिक होमस्टे, आँधीखोला गाउँपालिका वडा नम्बर 1 पञ्चमूल सिरुबारी। सम्मान पत्र साइडमा छ, हाम्रो होमस्टेको लोगो छ र अर्को साइडमा होमस्टेका पिता स्वर्गीय भूप सांसद क्याप्टेन रुद्रमान गुरुङको तस्बिर छ। दक्षिण एसियाकै पहिलो पर्यटकीय गाउँ सिरुबारी सामुदायिक होमस्टेले जन्माएका विभिन्न होमस्टेहरूमध्ये होमस्टेका पिता पूर्व सांसद क्याप्टेन स्वर्गीय रुद्रमान गुरुङज्यूको स्मृतिमा प्रत्येक वर्ष तमु ल्होसारको अवसरमा प्रदान गरिँदै आएको उत्कृष्ट होमस्टे पुरस्कार यस वर्ष श्री घलेगाउँ सामुदायिक होमस्टे खोलासोथर गाउँपालिका 3 लमजुङलाई नगद रु 25,000 रुपियाँ सहित यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा अझ यस होमस्टेको उत्तरोत्तर प्रगतिको शुभकामना पनि हामी व्यक्त गर्दछौँ भन्दै यो सम्मान पत्र हामीले तयार पारेका छौँ। यो सम्मान पत्र दिइदिनु हुनको लागि म आजको प्रमुख अतिथि ललित भतेलाई अनुरोध गर्न चाहन्छु। नारायण दाई, नारायण दाई, एक मिनट है, त्यो क्यामेरा लिइदिनु त एकजनाले। नातिले खिच्दियो फोटो। नारायण दाईको। 53 को लास्ट आफ्नो नम्बर दिने। बरु आफै। नम्बर 49। हाम्रो भाउजू शिवरानी भाउजू लगायत सबैलाई एकदमै धन्यवाद दिँदै यो सहयोग उहाँहरूले प्रदान गर्दै हुनुहुन्छ। हाम्रो म अध्यक्ष छु, उपाध्यक्ष दाई हुनुहुन्छ, कोषाध्यक्ष नरबहादुर सुब्बा दाई हुनुहुन्छ, सचिवमा हाम्रो छोरा अशोक छोरा, आज हामी सबैजना छौँ। जोरदार ताली बजाइदिउँ। हाम्रो गुरु रिम्पोछे मूर्ति निर्माणको लागि हाम्रो भथेबाट चाहिँ आजको यो शुभ दिनमा ल्होसारको यो पुस 15 को दिनमा उहाँले प्रदान गर्नुभएको छ एकदमै।
हाम्रो छोरी उर्मिला गुरुङलाई धन्यवाद भन्दै, हाम्रो 1698 सालमा मेरो गुरु जिजू, बाजे हिमसाङ गुरुङले हामीलाई सिरुबारीमा ल्याएर, म नौौँ पुस्तामा छु अहिले। हामीहरूले यहाँ अब हाम्रो अवसर दिनुभयो उहाँलाई, हामीले उहाँको सम्झनामा हामी सम्पूर्ण प्लोने तमुहरू यहाँ जति पनि छौँ, उहाँहरूलाई विशेष ठाउँ दिँदै हाम्रो सिरुबारी गाउँमा गुरु रिम्पोछेको फोटो अथवा मूर्ति स्थापना गर्ने जमर्को भइराखेको छ। यसको लागि धेरै थोरै जति पनि सहयोग सम्भव छ, समयले ऊ साथ दिए अनुसारको अहिलेको बेलामा मेरो र मेरो सम्पूर्ण सपरिवारको तर्फबाट हामीले सकेको यो रकम हस्तान्तरण गर्ने अवसर जुटाइदिनु हुने सम्पूर्ण समितिका अध्यक्ष, सचिव, कोषाध्यक्ष जति पनि हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद दिँदै, हाम्रो सपरिवारको तर्फबाट उत्तरोत्तर उहाँहरूको पनि व्यक्तिगत प्रगति उन्नति होस् भन्दै आज हाम्रो ल्होसार घोरालोको अवसरकोमा यो हामीलाई मौका प्राप्त भएको छ। सम्पूर्ण हामी जतासुकै निवास गरेका छौँ। हामी सिरुबारी गाउँका बासिन्दाहरू, उहाँहरूको उत्तरोत्तर प्रगति होस्, उनको सिरुबारी गाउँको जय होस् भन्दै मेरो भनाइलाई यहीँ विराम दिन्छु। धन्यवाद, नमस्ते, सबैको जय होस्।